पूर्णमा नमस्कार छ।
नमस्कार हजुर पनि।
विशेष गरी आज चाहिँ हामी यहाँ भेला भएका छौँ यो हाम्रो श्रमशक्ति पार्कमा एसडिपी रोज गार्डन भनेर चिर परिचित अब र श्रमशक्ति पार्क चिनाउने नै रोज गार्डन भनेर त्यति बेला त थुप्रै बनेका छन्, तर त्यति बेला चाहिँ र एकदम द्रुत गतिमा निर्माण गरेर 59 दिनमा निर्माण गरेर त्यो पनि दिदीबहिनीहरूकै नेतृत्वमा, दिदीबहिनीहरूकै श्रमदानमा निर्माण सम्पन्न गरेर नगरलाई हस्तान्तरण गरेको ठुलो एउटा प्रोजेक्ट चाहिँ रोज गार्डनै थियो। अनि त्यो रोज गार्डनमा केही संरचना बनाउनु पर्ने भएको थियो, त्यसमा चाहिँ फाउन्टेन थियो। त्यो फाउन्टेन चाहिँ निकै अगाडिदेखि एसएनएस चौतारा बनाउँदाखेरि नै बनाउने भनेर हामीले कन्सेप्टहरू बनाइराखेँ, तर आर्थिक रूपले होइन बजेट नभएर त्यत्तिकै थियो। तर पछि रोज गार्डन बनाउने भनेपछि त्यो पनि इन्क्लुड गरियो र त्यसको कन्सेप्ट चाहिँ मैले दातालाई सेयर गरेको थिएँ। उहाँहरू एकै वचनमा उहाँहरू कन्भिन्स हुनुभयो र लगभग 4,42,000 जति उहाँहरूले सबै गरेर लागत हामीले एस्टिमेट गर्दा उहाँहरू ओके गरेर उहाँ तुरुन्तै निर्णय गरिहाल्नुभयो। त्यसपछि हामीले त्यहाँ सम्पन्न गऱ्यौँ र रोजै रोजको गार्डन सायद धरानमा थुप्रै ठाउँमा मैले पार्कहरू घुम्दाखेरि रोजै रोज भएको एउटा स्पेसल पर्टिकुलर एरिया चाहिँ छैन रहेछ, मिश्रितहरू छ, तर यहाँ चाहिँ रोजै रोजको बनाउने भनेर अहिले तत्कालीन मेयर खड्का सम्पतज्यूले चाहिँ एउटा कन्सेप्ट बनाउनु भयो। अनि त्यही अनुसार नै दिदीबहिनीहरूले अहोरात्र खटेर यति त्यो जतिको चाहिँ त्यो प्रोजेक्ट जतिको होइन चाहिँ हतार चाहिँ सायद अरू कुनै पनि छैन होला।
दामी। छैन छैन।
एक घन्टा पनि त्यहाँनिर अब मिस हुँदाखेरि चाहिँ टार्गेट होइन, किनभने फागुन 2 गते त्यो भनिसकेको थियो होइन, फागुन 2 गते ओपनिङ गर्ने भनेर। रोज केही छैन, रोज होइन, रोज रोप्ने ठाउँ पनि बनाएको छैन, यता 2 गते ओपनिङ भनेर यति गाह्रो तरिकाले होइन, तर स्मुथली नै हामीले त्यो प्रोजेक्ट गऱ्यौँ होइन। जो सानो एरियामा निकै दुःख चाहिँ पाउनुभयो, ढुङ्गा यताको यता पल्टायो, फेरि भोलिपल्ट उता पल्टायो, फेरि सानो ठाउँ अब ठाउँै थिएन। हुन त अरू थुप्रै ठाउँमा धेरै मिहिनेत पऱ्यो, तर सबैभन्दा त्यहाँ चाहिँ सानो ठाउँ भएको हुनाले हामीलाई निकै गाह्रो भयो। त्यो ढुङ्गा चढाउनलाई त झन् साह्रो होइन, सानो एरियामा डोजर छिराउनु पर्ने, तान्नु पर्ने, निकै कठिनाइपूर्वक हामीले त्यो काम सम्पन्न गरेको थियौँ। र अन्ततोगत्वा श्रमशक्ति पार्कलाई पैसा मान्छेले आउँदै टिकट काट्ने पनि त्यही पार्कबाट सुरु भएको होइन, त्यहीँबाट सुरु भएको र लगभग अब 2 वर्ष पुरा भएर अब 3मा लाग्छ फागुन 2 गते। र 2 वर्षमा करोडौँ रुपियाँ चाहिँ श्रमशक्ति पार्कले उठाइरहँदा, नगरलाई बुझाइरहँदा एसडिपी रोज गार्डनको पनि ठुलो भूमिका छ। अनि त्यसलाई नै उहाँहरूले दाताहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूले आफ्ना पितृहरूको नाममा बनाइदिनु भएको हुनाले र दिदीबहिनीहरूले अथक मेहनत गर्नुभएको हुनाले दिदीबहिनीहरूलाई चाहिँ हरेक वर्ष चाहिँ त्यहाँ आएर यसो केही होइन रमाइलो गर्नुहोस् अथवा उहाँ दिदीबहिनीहरूलाई प्रोत्साहनको स्वरूप हामी चाहिँ वार्षिक रूपले के कति हुन्छ सहयोग गर्छौँ भन्नुभएको थियो। पहिलो वर्ष नै 10,000 चियापानीको लागि भनेर फेरि एक्स्ट्रा पनि दिनुभएको थियो, त्यो कन्स्ट्रक्सन बाहेकको पनि। र लास्ट इयर अघिल्लो वर्ष 20,000 दिनुभएको थियो। भनेपछि यस वर्ष अब महँगी वर्ष भनेर दाताले पनि बुझ्नु भएको होला। त्यही भएर विशेष चाहिँ उहाँहरूले भनाइराख्नु भएको छ दिदीबहिनीहरूको लागि प्रोत्साहनको लागि, एकदम दिदीबहिनीहरूको प्रोत्साहनको लागि, किनकि यत्रो गरिराख्नु भएको छ आफ्नो ठाउँको लागि भनेपछि हामीले बाहिर हुँदाखेरि गर्न के सकिन्छ भन्ने त यस्तै हो, हामीले त आर्थिक अलिकति सहयोग गर्ने त हो। त्यो भएको हुनाले दिदीबहिनी एक दिन भए पनि वर्षमा एक दिन भए पनि त्यहाँ आएर यसो रमाइलो होइन, नाच गान होइन, एक दिन सबै अब भेट नहोला, त्यहाँ आएर त्यो दिन त्यति बेलाको त्यो सम्झनाहरू छ नि, काम गरेको अनुभवहरू यस्तो गरेको थियौँ है भन्ने त्यो एउटा हुन्छ नि यादहरू फेरि ताजगी हुने।
त्यस्तो कार्यक्रम गर्ने भएको कारणले हामी सहयोग गरिराखेको भन्दछौँ। अब लगभग उहाँले चाहिँ फागुन २गतेलाई चाहिँ रोज गार्डन डे भनेर स्पेसली दिदी बहिनीहरूकै एउटा हौसला स्वरूप गर्नुहुँदैछ र यसपालि पनि 30,000 पठाइदिनु भएको छ यसपालि चाहिँ। र यो सँगसँगै मलाई पनि 2,000 पेट्रोल हाल्नु भनेर पठाइदिनु भएको छ।
ताली बजाइदिउँ
दिदीबहिनीहरूसँग जोडिँदा फाइदा चाहिँ भइरहेछ मलाई पनि है। र यो चाहिँ म हाम्रो अहिले यो यहाँको व्यवस्थापनको लागि हेर्नुहुने हाम्रो र विशेष गरी त्यहाँ फेरि परेवा जोडी गार्डन भनेर पनि त्यहाँ चिनिन्छ होइन, उहाँहरूको पनि ठुलो योगदान छ त्यहाँ नजिकै छिमेकी पनि होइन। त्यो रोज गार्डनभन्दा अगाडि त उहाँहरूले हरियो बनाउनु भएको थियो र यहाँ हाम्रो विष्णु याक्खा दिदीलाई मैले यो चाहिँ हस्तान्तरण गरिरहेको छु।
नाम चाहिँ के थियो उहाँको?
भरत लोरुङ र मणि लोरुङ।
भाइहरूलाई, मणि भाइहरूलाई, भाइ र भरत भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी साँच्चै भन्नुपर्दाखेरि त यो रोज गार्डन भन्ने बित्तिकै हामीलाई एकदमै धेरै भावुक पनि बनाउँछ। त्यसैले गर्दाखेरि हामी धेरैजना दिदीबहिनीहरू त्यही दिन जन्मेका हौँ हामी। यो हाम्रो के अरे परिकल्पनाकार हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले गर्दाखेरि हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। र हामी यो साँच्चै भन्नुपर्दाखेरि रोज गार्डन हाम्रो एउटा चुनौती थियो। भाइले भन्नुभयो 2 महिनाको अवधि थियो हामीलाई, त्यतिखेर 2 महिनाको टाइम दिनुभएको थियो, किनभने फागुन २गते चाहिँ सघाउनु पर्ने भ्यालेन्टाइन डेको दिन रोज गार्डन भएको भएर होला, सायद रोज चलाउनु पर्ने भएको भएर होला। हामीले कोसिस गऱ्यौँ, धेरै मिहिनेत गऱ्यौँ। भाइले भन्नुभयो यताको सामान उता, उताको यता, यता गर्दा ठाउँ सानो थियो, चुनौती थियो। त्यो सफल हुन पाउँदाखेरि हामी पनि धेरै खुसी भयौँ। हामी धेरैजना दिदीबहिनी, धेरैजना आमाको छोरीहरू भएर जन्मेको पनि हामी त्यही दिनै हो। हामीलाई हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष ज्यूले चाहिँ हामीलाई एउटा युनिफर्म पनि दिनुभएको छ। यो हामी कहिले भुल्ने छैनौँ। र हाम्रो साथमा हामीलाई अलिकति लिड गर्ने अलिकति एउटा यो के अरे डिजाइनर हुनुहुन्थ्यो हाम्रो रामप्रसाद भाइ, उहाँले हामीलाई लिड गर्नुहुन्थ्यो। उहाँलाई फलो गर्थ्यौँ हामीले, उहाँलाई फलो गर्दै गर्दै जान्थ्यौँ हामीले, उहाँले हामी सिकाउनुहुन्थ्यो, हामी गर्दै जान्थ्यौँ र हामी 2 महिनामा सफल हुन पुगेको थियौँ। त्यो क्षण सम्झिँदाखेरि अलिकति भावुक हुन्छौँ हामी। र अहिले पहिलो वर्ष हाम्रो जन्म्यौँ, दोस्रो वर्ष भयो, अहिले तेस्रो वर्ष लागेको छ। तेस्रो वर्षमा पनि हामीले यो मणि भाइ र भरत भाइले चाहिँ 30,000 पैसा पठाउनु भएको छ। हामी एकदमै खुसी मनाउँछौँ, एकदमै रमाउँछौँ, एकदमै त्यहाँ त्यो दिन चाहिँ हजुरहरूले चाहिँ हेर्न नभुल्नु होला, प्रत्यक्ष हामीले देखाउनेछौँ भन्दै धेरै धेरै धन्यवाद। हाम्रो त आशीर्वाद दिँदा नि हुन्छ, हामीभन्दा कान्छोहरू हुनुहुन्छ, आशीर्वाद पनि दिन्छौँ दिदीबहिनीले, चेलीबेटीले भन्दै बिदा माग्न चाहे। लु भाइहरूलाई धन्यवाद, नमस्कार।
आयो। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्क यस्तै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आउँदाखेरि हाम्रो पवित्र दिदीले यसरी बोतलहरू सधैँभरि श्रमदान भएको ठाउँमा हरेक ठाउँमा दिदीको काम भने चाहिँ यसरी बोतलहरू सङ्कलन गर्नुहुन्छ। बोतलहरू सङ्कलन गरेर यो बिर्कोहरू यसरी फाल्टै छुट्याउनुहुन्छ होइन, यसरी
यो अहिले चेप्ट्या र लङने।
हजुर। अनि यसरी उहाँ गर्छ, उहाँको दिनचर्या यसरी नै बित्छ। नगरलाई सफा राख्नका लागि हामी हरेक व्यक्तिले यो गर्नुपर्ने हो, तर हामी खान्छौँ फ्याल्छौँ, तर त्यस्ता फोहोरहरूलाई चाहिँ दिदीले यसरी सधैँभरि यसरी सफा गरेर होइन उठाइदिनुहुन्छ। यो बोराहरूमा यति धेरै यो सबै दिदीले भेला पारेर यसरी व्यवस्थापन गर्नुहुन्छ।
यसले गर्दाखेरि यहाँको वरिपरिको अलि सफा पनि हुन्छ र यो सबैले त सम्भव नभए पनि धेरैजनाले यसो गरियो भने होइन, आफ्नो आफ्नो ठाउँमा यस्तो तरिकाले आफ्नो ठाउँलाई चाहिँ सुरक्षित गर्न सकिन्छ। हाम्रो दिदीले धेरै वर्ष भइसक्यो यसरी सरसफाइ गर्नुभएको, बोतलहरू कलेक्सन गर्नुभएको। दिदीलाई धेरै धेरै धन्यवाद छ। यो ठाउँ सुरुमा welcome trust बनाउँदाखेरिको र अहिलेको यो सिन धेरै परिवर्तन भएको छ, धेरै यहाँनिर कामहरू भएको छन्। हेर्दा हेर्दा यो ठाउँमा ल यी श्रमदाताहरू छुट्टी भएर अहिले निस्किँदैछन् भने यहाँ निर्माणको लागि हरेक दिन दाताहरू जोडिने कामदेखि लिएर यहाँ धेरै कामहरू चाहिँ अगाडि बढिरहेछ। यहाँनिर चाहिँ यो मेडिकल हाउस को लागि यो बनेछ, वृद्धहरूलाई चाहिँ यहाँनिर। ओहो नमस्कार, ल हाम्रो मेडिकल पर्सन यहाँनिर आइसके, काम राम्रै चलिरहेछ।
के हो दाजु? हजुर दाजु, आउँदैछु म। हजुर राम्रो छ दाजु, आज त ठुलो ढुङ्गा फुटाइयो कि दाजु।
त्यस्तो अहिलेसम्म चोटपटकहरू भयङ्कर खालको चाहिँ भएको छैन, सामान्य यसो हात काट्नु भएको
माने त अब ढुङ्गा मुढासँग खेल्ने मान्छे माटो होइन, अब पानीसँग खेल्ने मान्छे अलिकति अब चोटपटक त आवश्यक छ नि त।
लागि नै हाल्छ, तर त्यस्तो ठुलो छैन अहिलेसम्म, साधारण यसो होइन, सिसाले काट्ने ढुङ्गाले काट्ने बाहेक है।
छैन, साधारण अलिअलि यसो ढुङ्गाले अलिअलि खोर्सिने पिल्सिने त भइहाल्छ नि।
त्यसमा माथि पनि यहाँ छँदैछ आखिरी सबै होइन।
छ यहाँ छ, सबै कुरा छ।
ल हाम्रो बहिनीको ड्युटी एकदम स्मुथली गइरहेछ होइन।
हजुर हस्, हजुर हजुर आउँदैछ दाजु, आउनु।
अब
यो हाम्रो कार्ड पनि 90 घन्टा पुगेको श्रमदाताको कार्डहरू पनि बाँडिँदैछ। अस्ति पनि आएको थियो, यो सेकेन्ड लट हो, ए थर्ड, फर्स्ट लटको हाम्रो आएको थियो, अनि सेकेन्ड लटमा बाँडियो, यो थर्ड लटको हो।
ए 90 घन्टा पुगेपछि यो पाइने। ओहो ल, को कसले 90 घन्टा पुग्यो लिन आउनु होला।
अनि यसरी चाहिँ यो 90 घन्टा पुगेपछि
90 घन्टा चाहिँ पुऱ्याउनु पऱ्यो।
पऱ्यो।
ल धन्यवाद छ।
हस् हस् दाजु ल।
यो बेन्च यहाँ देखिरहनु भएको छ, यो बेन्च यो टाइपको पनि अहिले नयाँ डिजाइनमा आएको छ भने अर्को चाहिँ यो अर्को खालको चाहिँ यो बाउन्ड्री वालमा लाग्ने वा थुप्रै छन् भने यो चाहिँ यो एउटै खालको यस्तो चाहिँ छाना र छाना रहितको छ भने। नमस्कार नमस्कार, लु सक्यो, ल ल ल ल नमस्ते नमस्ते। ल श्रमदाताहरूको अन्तिम ब्रिफिङ। ओहो नमस्कार नमस्कार नमस्कार। अन्तिम ब्रिफिङ यहाँनिर सम्पन्न भएर आजको श्रमदान हप्तामा 2 दिन अहिले गर्नुहुँदैछ भने आइतबार सोमबार यहाँ काम भइरहेछ। आजको काम यसरी सकिन्छ भने यो गमलाहरू यसरी निर्माण भइरहेछ। यो फुलहरू रोप्ने कामहरू लगभग लगभग सकिन आँटेछ र कलर हुने कामहरू पनि। र यसरी गोलो चौतारी फेरि अर्को पनि यहाँ थपिएछ यहाँनिर। मौलिक डिजाइनमा बनेको यो घर पनि पार्क एउटा आकर्षणको केन्द्र भएको छ यहाँनिर। यहाँ झुन्डाएका च्याप्रुङ, मकै यी हाम्रो मौलिकता हुन्, संस्कृति छ भने मौलिक संस्कृतिसँग पनि जोडिएको छ हाम्रो यो यस्तो यो यहाँको एउटा आकर्षक एउटा डिजाइनमा यो पनि छ भने यहाँ थुप्रै अरू बनिने क्रममा छ। यहाँ पिल्लरहरू क्युरिङ भइरहेको छ। यो चाहिँ माथिको ब्रिजको लागि भनेपछि यो बेन्चहरू आएर आफन्तजनले उद्घाटन पनि गरिसक्नु भएको छ कतिजनाले। भने यो चाहिँ स्क्वायरमा छ, यहाँ मुनि पोखरी र यो गोलो चौतारी भनेपछि यो माथिल्लो सेक्सनमा अब बाटोहरू बनिँदैछ। यहाँ चाहिँ ब्रिजिङ सिस्टमको रहेछ माथि समय लानलाई। लगभग लगभग ज्येष्ठ मनोरञ्जन पार्कको काम सम्पन्न हुन लागिरहेको जस्तो देखिन्छ यहाँनिर। कति प्रतिशत पुग्यो त्यो चाहिँ अझै भन्न सक्ने स्थिति छैन, तर त्यस धेरै कामहरू अगाडि बढिसकेको छ। ज्येष्ठ नागरिक पार्क। अहिले म एसएनएस चौतारामा आइसकेको छु ज्येष्ठ मनोरञ्जन पार्कबाट। यहाँनिर एउटा सानो प्रोजेक्ट यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ विशेष गरी बच्चाहरूको लागि चाहिँ बनाइएको यो। यहाँ प्यारेन्ट्सहरूसँग बच्चा थुप्रै आउनुहुन्छ, त यो बच्चाहरूले चाहिँ विशेष गरी यहाँ थुप्रै यो खेल्न नपाएर यहाँको यो सिलिकनहरू सबै यो डस्टबिनमा होइन लगाइदिने, उता कता लगेर फ्यालिदिने भएको कारणले गर्दाखेरि यहाँ धेरै फोहोर पनि भयो र अलिकति इङ्गेज होस् भनेर यो बच्चाहरूको लागि बनाइएको यो चाहिँ यो बेन्चमा प्यारेन्ट्सहरू बसिरहँदाखेरि बच्चाहरू एकछिन भने यहाँ मनोरञ्जन गरौँ भनेर यो डिजाइन गर्छु। यो चाहिँ यो फेसिन हल आयोगका फुलथुङ्गे रानी, पाइप बोकौँका र झाँक्री बाहा झाँक्री निर्माण गरिदिनु हुने हाम्रा शैलेश अधिकारी हाल टोरन्टो, उहाँले यो बनाइदिनु भएको छ। यो चाहिँ हाम्रो मूर्तिकार रोजन के अरे धीरज, सरी रोजन राई होइन, धीरज राई र उहाँको टिमले यो बनाइदिनु भएको। यो कलर गरेको हुनाले यहाँ टेक्नु सुकेको थिएन होला, अलिकति यहाँ टेकिसकेछन् अलिकति। ल 1 2 3 4 5 6 जय श्रमदान अनि लास्टमा नाचौँ छ। यो उहाँले नै डिजाइन गरेर पठाइदिनु भएको, विशेष गरी उहाँको छोरोको प्रोजेक्ट अरे यो। अनि यहाँनिर उपयुक्त लागेर बाटोमा भन्नुहुन्थ्यो, बाटोमा यो गाडीहरूले कलरहरू चाहिँ जाने भएको कारणले गर्दाखेरि यहाँनिर यो राखिदिएका छौँ। अहिले म एसडिबी रोज गार्डनमा आइसकेको छु। यो रोज गार्डन निर्माण गरेर नगरलाई हस्तान्तरण गरेको लगभग अब 2 वर्ष पुगेर 3 वर्ष फागुन 2 गते लाग्दैछ। त्यसकै लागि हरेक वर्ष रोज डे मनाउने, रोज गार्डन डे मनाउने भएको कारणले गर्दाखेरि दिदी बहिनीहरूको हौसला स्वरूप हाम्रो दाता मणि लोहोरुङ र भरत लोहोरुङज्यूले हरेक वर्ष दिदीबहिनीहरूलाई सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग एसडिबी रोज डे मनाउनको लागि। त्यसकै तयारी स्वरूप आज सानो छलफल गरियो, मिटिङ बस्यो दिदीबहिनीहरूसँग। त्यस्तो भयङ्कर नभए पनि सो दिदीबहिनीहरू आएर त्यता मिठा गफहरू होइन गर्ने, भेट्ने, सेयर गर्ने एउटा समय मिलाउनको लागि फागुन 2 गते दिनको 1 बजेको समय निर्धारण गरिएको छ। र आज नर्मल डेमा पनि, आज सोमबारको दिनमा पनि यति धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यसको मतलब संस्कृति पार्कमा आउनुहुने हरेक आन्तरिक पर्यटकहरूको एकदम खुसी हुनुहुन्छ। विशेष गरी यो रोज मजाले फुलेको छ अहिले। अघिल्लो वर्ष जतिको नभए पनि यतिको राम्रै फुलेको छ। धरानमा मैले पटक पटक भनेको छु, धरानमा थुप्रै ठाउँमा पार्कहरू घुम्दाखेरि यस्तो गुलाबको मात्रै, पर्टिकुलर गुलाबको मात्रै एरिया भएको कम्ती नै छ। त्यही यसरी छुनु चाहिँ नहुने, उहाँले छुइरहन्छ।
ल, यो फुलहरू छुन टिप्न मनाइ छ भनेर लेखिएको छ, तर यहाँ अधिकांशले छुइदिनुहुन्छ, नटिपे पनि छुइदिनुहुन्छ यहाँनिर। त्यसले गर्दाखेरि यो यति यसको नरम हुन्छ यसको पातहरू होइन, छुनु बित्तिकै झर्ने हुन्छ, किनकि कति दिन निकै दिन भइसकेको हुन्छ कोही होइन। र छुँदाखेरि चाहिँ यहाँ देख्नुहुन्छ चाहिँ यो इन्फेक्सन भएको यो छ नि, देखिरहनु भएको छ, यो छुइदिएर हो, यो छुइदिएको कारणले गर्दाखेरि यो यस्तो भएको छ। किनभने मान्छे जस्तै हो यो पनि, हाम्रो हातहरू धेरै फङ्गसहरू हुन्छ होइन, अनि डाइरेक्ट यसरी छुइदिँदाखेरि त्यहाँनिर बिग्रिन्छ। यहाँ देखिए जति पनि छेउछेउमा छ नि, यो छेउछेउमा देखिएका यस्ताहरू चाहिँ यो छुइदिएर यस्तो भएको यो चाहिँ। अनि छुँदाखेरि चाहिँ यसरी झर्छ। यहाँ यो सबै झरेको चाहिँ यो त छुएर हो, यो अलग्गै भयो कि झर्दैन थियो, यो सबै यो छेउमै भएको कारणले गर्दाखेरि छुइदिन्छन्। छुए पछाडि यो सबै झर्छ अथवा यसलाई पनि रोग लाग्छ, त्यसो भएर नछुइदिनु होला भनेर यहाँ हाम्रो कर्मचारीहरूले आग्रह गरिरहेका छन्, भनिरहेका छन्। यसरी यतिको राम्रो बनाउनलाई यो एउटा झरेछ, यो यता टाङ्दिनु पर्थ्यो। अनि सौन्दर्य चिजहरू स्पर्शको लागि होइन, हेर्नको लागि मात्र हो भनेर यहाँ राखेको छौँ हामीले। यस्तो हुँदा हुँदा पनि यहाँ छुइदिनुहुन्छ। ल, एपलाई चाहिँ रोज स्ट्रिट। ल, यहाँ अघिल्लो वर्ष चाहिँ धेरै राम्रो भएको थियो यहाँ। यो चाहिँ यसपालि चाहिँ अलिकति राम्रो सप्रेन यहाँनिर। यो चाहिँ कटिङ फ्लावर थियो यहाँ चाहिँ अलिक काँडाहरू नभएको, कम्ती काँडा भएकोहरू राखेको थियो यहाँ चाहिँ। अहिले चाहिँ भने यतापट्टि पनि यसपालि निकै मरेछ, लास्ट इयरको भन्दा अलिकति कम्ती नै फुलेछ, तथापि यतिको फुलेको छ यहाँनिर। अर्को भनेको यो हार्ट सेपको यो वरिपरि पनि राम्रो थियो लास्ट इयर, यसपालि यहाँ चाहिँ भयो। र यो सेक्सनमा पनि अलिकति बोटहरू बिग्रियो यहाँनिर। यो हेर्नुहोस् न, यो सबै यो छोइदिएर यो फङ्गस भयो। त्यसो भएको कारणले राम्रो फुल्न सकेन। हाम्रो चाहिँ चलन के छ, राम्रो चिजहरूलाई चाहिँ छोइदिने होइन, तानिदिने गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि लामो समय त्यो फुलहरू रहँदैन। यसरी एसडिबी रोज डेको लागि तयारी सबै चिज भइरहेछ भनेपछि रोजहरू पनि यति मजाले फुलिरहेछन्। अनि दर्शक महानुभावहरू, एसडिबी रोज डे को लागि त्यो तयारी तीव्र हुँदै छ। तपाईँहरू पनि यदि धरान नजिकै आउन चाहनुहुन्छ भने फागुन २गते दिउँसो 1 बजे हाम्रो कार्यक्रम छ। तपाईँहरू पनि आएर यहाँ अवलोकन गर्न सक्नुहुनेछ एसडिबी रोज डे कार्यक्रमको लागि। विशेष गरी महिला दिदीबहिनीहरूको यहाँ काम तपाईँहरूले देख्न सक्नुहुन्छ। र महिला सशक्तिकरणको कुरोहरू गरिरहँदाखेरि यसरी प्रत्यक्ष रूपमा फिल्डमा आएर काम गरेर खटेर रिजल्ट दिने समूहहरू तपाईँहरूले प्रत्यक्ष आएर भेट्न सक्नुहुनेछ। तपाईँहरूलाई welcome छ।